अमेरिकामा एकातिर आगलागीको विनाश फैलिएको देखेर विश्व नै स्तब्ध भएको छ भने अर्कातिर हिम आँधीले जनजीवन अस्वस्थ बनाएको छ। मौसमी हिमपात हुने क्षेत्रमा सन् 1984 देखि 2017 सम्म हरेक वर्ष जंगलमा आग लागेको संख्या 9 प्रतिशतले बढेको छ। विज्ञहरू बताउँछन् कि 2020 र 2021 मा क्यालिफोर्नियाको स्नोप्याक क्षेत्रमा जंगली डढेलो 2001 र 2019 को औसतन तुलनामा लगभग 10 गुणा बढ्यो। हिउँ र वर्षाले दक्षिण मध्य राज्यहरूमा जनजीवन प्रभावित भएको छ। सडकहरूमा उडानहरू, विद्यालयहरू बन्द गरेको छ। टेक्सास र ओक्लाहोमा र अर्कान्सासमा जनजीवन अस्वस्थ भएको छ, जबकि अधिकारीहरूले थप हिमपातको चेतावनी गरिएको छ। अर्कातर्फ लस एन्जलको इतिहासका सबैभन्दा भीषण आगलागी अझै निभ्न सकेको छैन र यसका कारण 12,000 घर र भवन खाली र थुप्रो थुप्रो बनेका छन्। 2 लाख मानिस विस्थापित भएका छन् भन्ने क्षतिको प्रारम्भिक र अनुगमन अनुसार गरिएको छ। 150 मिलियन पुगेको छ डलर। सङ्ख्या 11। मृत्युको सङ्ख्या 11 पुगेको छ, जसलाई अधिकारीहरूले डराउँछन्। धेरै दिनपछि हावाको चापमा कम भएपछि अग्नि नियन्त्रणहरूले आगो नियन्त्रणमा केही सफलता पाएका छन् र गभर्नर न्युजमले डोनाल्ड ट्रम्पलाई प्रभावित राज्य भ्रमण गर्न निमन्त्रण समेत गरेका छन्। अमेरिकाका मात्र होइन, बेलायतका पनि कडा चिसोको चपेटमा परेका छन्, जहाँ हिमपात र वर्षाका कारण जनजीवन नराम्ररी प्रभावित भएका छन्। विद्यालय बन्द र विद्युतीय व्यवस्थापन, विमानस्थल, रेलमार्ग, स्थानीय यातायात पनि प्रभावित भएका छन्। लन्डनमा -3 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको छ। अन्य भागहरूमा -15 डिग्री सेल्सियस रेकर्ड गरिएको छ, जबकि स्कटल्यान्डमा 115 स्थानहरूमा बाढीको चेतावनी जारी गरिएको छ।